रिसले वैरभाव शान्त हुने छैन, प्रेमभावले मात्र शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। आफ्नो मूर्खतालाई चिन्न सक्ने मानिस नै विवेकी कहलिन्छ। मूर्ख भइकन पनि विवेकी छु भन्नेहरू वास्तवमा मूर्ख हुन्। युद्धमा हजारौँ मानिसलाई हजारौँ पटक पराजित गर्ने व्यक्तिभन्दा स्वयंलाई जित्न सक्ने मानिस नै श्रेष्ठ हुन्छ। उत्तम धर्म नजानेर 100 वर्ष बाँच्नुभन्दा उत्तम धर्म जानेर एकै दिन बाँच्नु राम्रो हुन्छ। मनुष्य जन्म प्राप्त गर्न कठिन छ, जन्मेर पनि जीवित रहनु कठिन छ, जीवित रहेर पनि धर्म श्रवण गर्नु कठिन छ, बुद्धको जन्म हुनु कठिन छ। कुनै पाप नगर्नु, पुण्य सञ्चित गर्दै आफ्नो चित्तलाई शुद्ध गर्नु, त्यही नै भगवान बुद्धको उपदेश हो। अन्तिम समयमा न त छोराले रक्षा गर्न सक्छन्, न त पिताले रक्षा त आफन्तले नै गर्न सक्छन्। मृत्युले गाँजेपछि कसैले पनि केही गर्न सक्दैनन्।